हेलो गाइज, सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी ढोरपाटन जाने भन्यौँ अनि प्लान पनि एक्कासी भएको, केटाहरू चाहिँ पहिले प्लान बनाएर बसिसकेका रहेछन्। मलाई चाहिँ हिजो बल्ल 6 बजे थाहा दिएको थिएँ। अनि त्यसपछि घर सोधेँ अनि घर नि हुन्छ भन्नुभयो। कलेज पनि खासै थिएन, त्यही भएर अब दसैँ तिहारको मेलामा यसो घुम्न त चल्नु पऱ्यो होइन गाइस। अब चाहिँ हामी यहाँ टक्क म चाहिँ नयाँ गाउँ आएको बाइक बनाउन। हाम्रो यहाँ मिस्त्री देख्न सक्नुहुन्छ जागर्नलाई। हाम्रो मिस्त्री यो नि यहाँ बाइक केही भयो भने फेरि यिनलाई जानेको छु नि मैले केही हुन्न केही हुन्न भन्यो। अनि हेर्न सक्नुहुन्छ मेरो बाइक, मेरो झोला, यसमा सबै कपडा छन्। अनि यो चाहिँ नै पग्लिएर गएको, खास अर्घाखाँचीबाट आउँदाखेरि आएर म सुत्दिएको अनि उठेर हेर्छु भन्दा त्यस्तो भएको थियो होइन। अनि हेर्न सक्नुहुन्छ मेरो बाइकको फुल लुक्स। अनि हल्का त बनाउनु पऱ्यो नि त, यसो फेरि बिचमा झ्याउ हुन्छ। त खासै बनाउनु पर्ने त केही छैन, मोबिल चेन्ज गर्ने हो। अनि यसो ब्रेक ओइल हेर्ने, अनि अरू चेन लामो भएको थियो हल्का। हेर्न सक्नुहुन्छ टक्क लाएर गोल पार्कको भ्यू। म चाहिँ आइसक्यो। केटाहरू चाहिँ अझै बस पार्क छन् नै, मलाई अत्ता अत्तै आयो। मलाई पहिला ए तिमी कहाँ गयो, ढिलो भयो छिटो आऊ हामी गोल पार्क आउँछौँ भन्दै थियो। अनि म चाहिँ आएँ। अनि केटाहरू चाहिँ आएनन्, बस पार्क छन् रे।
राख्यो।
अँ राखेँ, के छ?
त्यो त कि नै के राख्यो?
अँ राखेँ राखेँ, मैले त 1500 हालेँ पहिले थियो, पछि उतै हालौँ ल।
कतिको हाल्यो? फुल त गरायो नि, फुल गरायो नि, फुल।
हँ ए ट्याङ्की होइन पर्दैन फुल गर्नु, पछि उता छ हालौँ ल। ल ए ल ठिक छ, तिम्रो खतरा देखियो है।
राखेर
ल क्यामेरा स्यामेरा आइफोन कसको हो?
आइफोन छ अगाडि।
ए ल उठ्न पुगेपछि त आइफोन चाहियो। Lumbini cable car, यो केबल कार बनाएको त कति 1-2 वर्ष त भयो क्या लगभग, तर म अहिलेसम्म गएको चाहिँ छैन, चढेको पनि छैन। अब पछि चढ्नु पर्ला नि एक दिन। यता चाहिँ बाटो दामी बनाएको रहेछ। अब पहिला चाहिँ यता लास्टै खतम थियो, अहिले चाहिँ बाटो मिठो बनाएको रहेछ। अब के भन्ने अरू त, अब हाम्रो एकजना बाइक राइडर चाहिँ पहिले गइसक्यो अरे, अनि एउटा चाहिँ भर्खर निस्के, म चाहिँ लास्टमा छु। अनि के अरे म चाहिँ सिङ्गल हो अब, किनभने अब एकजना साथी पनि भएनन्। अनि एक्कासी जाँदा अब कसलाई बोलाउने कसलाई बोलाउने भन्ने भयो। एक दुईवटा दाइलाई चाहिँ सोधेको थिएँ, जान्न भन्नुभयो, टाइम मिलेन भन्नुभयो। अनि पछाडि सामान बाँध्यो। अनि एक्लै मलाई त एक्लै बानी लाग्यो, म बुटो लान आँटी एक्लै गर्दा गर्दै आजभोलि त एक्लै त्यस्तो ऊ लाग्दैन, अर लाग्दैन। त्यही पनि केही छैन। अब भ्लग बनाउँदै हिँडेपछि त हामी टक्क लाएर बोल्दै हिँड्ने गर्छौँ। हाम्रो ग्याङ त्यही हो ग्याङ, के यहाँ पस्ने हो र? ए पहिला यता चाहिँ अलि बाटो खतम थियो, आज अलि बनाएको छ यार। हामी केटाकेटी घुम्न आउँदाखेरि यहाँ अलि अप्ठ्यारो, मतलब यता त यहीँ त ठिक थियो, अनि उता अगाडि चाहिँ अलि अप्ठ्यारो यताउति थियो, बनाउनु लागेको थियो। हुन त अब दसैँ तिहार, दसैँ तिहारमा बनाउनै पऱ्यो नि त। अब दसैँ तिहारमा बनाएन भने त कहिले बनाउँछ र यो नेपालमा? त्यसै पनि आज त त्यो उसको जेनजेको आन्दोलन थियो, त्यो चाहिँ बहुत सही भन्ने त हो। अब अरू त अप्सन भएन। हाम्रो अब यात्रा चाहिँ अलि लामै हो, अब त्यही भएर धेरै स्पिड चाहिँ जाँदैनौँ। अब ठिक्क ठिक्क अब गएर फर्किउँला भन्नु पनि छैन। अब साँझ अब मजाले। यो चाहिँ के अरे भूत खोला, भूत खोला यहाँ मान्छे कति खायो भन्छन् गएर यार, खै आफूलाई भने अब भूतको विश्वास लाग्दैन। अब स्याहार्ने मान्छे खायो भने चाहिँ पत्याउनै पऱ्यो, गाह्रो छ। यता नि अलि अप्ठ्यारै थियो, बाटो बनाउनु लागेको थियो क्या। अँ यार बनाउनु लागेको थियो। यता त पहिरो पहिरो गएर पर्खाल उठाएको पहिरो गएको हेर्न सक्नुहुन्छ वरपरको भ्यू टक्क लाएर।
गर्ने अब एक्लै, अब केटाहरूसित हिँड्नु कि अब के गर्ने, गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ। तर सही टाइममा केटाहरूको प्लान यस्तै हो कि त्यही हप्ता एकभन्दा पहिल्यै प्लान बनायो भने चाहिँ क्यान्सल हुन्छ, ढुक्क हो। केटाहरू चाहिँ अब एक्कासी थाहा भयो अनि होइन, अब मलाई चाहिँ त्यस्तो घरमा अब रोकथाम चाहिँ गर्नुहुन्न, हल्का पैसा आयो के गर्ने कान्छ भन्नुहुन्थ्यो। अब ठिकै छ, अब फेरि दाइलाई नि भन्दै हुन्छ, अब त्यतिखेर जान पाइन्न, अब केटाहरूले प्लान बनाएर रहेछन्, अब यसो जान्छन् भने ल हुन्छ फेरि अब जान त फेरि पैसा यता भोलितिर खोजेर हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चल्दैन म फेरि। के भयो नि बुटोलको के, बुटोल अब हरियो गर्मी हुन्छ नि त, अब खाडीको नि भनेको थिएँ, कोही कोहीले सोसियलमा यसो देखाएको थिएँ होइन, धन्न बुटोलदेखि नजिक पाल्पा रहेछ र अब यसो गर्मीमा आम टक्क घुमौँ। बुटोलमा चाहिँ लग्ने नि फेभर हो, यो पानी परेन मिठो घाम लागिरह होइन। अब आजभोलि यहाँ कति बेला पानी आउँछ थाहा छैन नि त, हेर्न सक्नुहुन्छ टक्क खोलो दामी, ठुलो खोलाको साइड चाहिँ दामी हुन्छ है, भ्यू पनि दामी हुन्छ, बाटो अलिकति राम्रो हुनु पऱ्यो होइन। म चाहिँ अगाडि छु, केटाहरू चाहिँ पछाडि छन् होला, जहाँ त पछाडि छन्। यहाँ पनि बाटो खतम थियो तर अहिले बनाएको रहेछ, यहाँ चाहिँ खतमै थियो कि बाटो यहाँ। हामी अघिल्लोबाट घुम्न आउँदा अहिले चाहिँ ठिक्क बाटो बनाएको रहेछ होइन, अब बनाउनै पऱ्यो, सधैँभरि यस्तै हुन्न। अब अहिले त खास गरी अब सोसल यस्तै छ बसकोभरि गति। अब के गर्ने, यता साइड आ म उता जान्छु भन्दा पनि अब उतै लगेर हाल्थ्यो। अब के गर्ने, गल्ती मेरो हो कि त्यसको, कमेन्ट बिलो है गाइस। अब के गर्ने, गल्ती हुन्छ अब उसको मेरै होला जहाँसम्म, किनभने उसले आफ्नो ठाउँमा चाहिँ राख्यो अनि आफ्नो हामी पनि भोक्ता नै खानुपर्छ क्या। बाटो बनाएर यहाँ पनि लास्टै लास्टै खतम थियो। अहिले चाहिँ बनाएछ, यत्तिको भए पनि कति बोल्नु हो। टर्निङमा रोकिन्छन्। टक्क हेर्न सक्नुहुन्छ गाइस भ्यू डाँडा काँडा। मलाई त त्यस्तो खासै लाग्दैन अब होइन, हामी चाहिँ अब पार्कमै बसेको सबै मान्छेलाई राम्रो लाग्छ, केही छैन। ए दामी रहेछ त यार। टक्क लगाएर हेर्न सक्नुहुन्छ गाइस भ्यू। हिँड हिँड जाऊँ। ए तिमीलाई पर्खेको हो कि?
पर्खिन्छु तिमीलाई नि फेरि।
दामी दामी रहेछ यार त्यो यार। किन हो र जाने मन लाग्यो र? साथी?
तेरो आफै जा।
ए त्यहाँ सेम रहेछ मेरो नि यस्तो यार। कति हाल्यो? तिमीभन्दा पातलो छ मेरो, तर सेम हो।
तिम्रो के को?
ल चलो निस्को।
हिँड्नु। तपाईँलाई पर्खियो कि खास त
पर्खिनै पर्ने
हो कि चिया खान रोकमै खाउँ।
दोकान गएर चिया र बटुक खाऊँ कि। सकिन्छ मेरो ब्याग। हामी चाहिँ टक्क पारामा अब नास्ता खानुपर्ने हुन्छ। अब के खान्छ हामीले भनेपछि चिया पक्कै खान्छ, बटुक पनि खानै पऱ्यो। के खाने हो चिया र?
बस
पछाडिको भ्यू चाहिँ दामी रहेछ यार होइन?
हामी बस त्यहीँ बसेर गर्दै आयो।
यहाँ होइन, त्यहाँ बसेको।
एउटै हो, त्यहाँ बस्यो नि यहाँ बस्यो नि यार। हेर्ने खोलै हो, माथि डाँडै हो। बस बस। कस्तो यार तातो चिसो भयो कि टाउको दुख्नु लाग्यो यार।
बुटोल त अलि तातो गर्मी भएको थियो यार।
शीतल थियो आज त यार।
बिहानै रेनकोट लगाएँ मैले ढोमा जाँदाखेरि। यहाँबाट भ्यू यसो फर्स्ट लाग्यो त होला, टक्क हेर्न सक्नुहुन्छ भ्यू
के खाने कुरा हो चिया?
पारामा। अनि यहाँ फुलले छेक्ने रहेछ क्या।
चारवटा चिया
केटाहरू अर्को दाइ खै त, अर्को दाइ के छ, कस्तो लागिरह त?
ए त हो आएर
पछाडि भयो भने त त्यस्तै हो, बरु चलाउन आनन्द हुन्छ, सर्न पाइन्छ यताउति। ल जाम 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 ल केटाहरू चाहिँ टक्क लगाएर आइसके, हामी निस्किनु पर्ने हुन्छ। ए माथि हेर्न सक्नुहुन्छ तानसेन बजार टक्क लाएर। गाइस अरू त के भन्नु र, खै कति गोरी दिदी हुन् मेरा बा। धेरै गोरो पनि राम्रो हुन्न के, अलिक सुहाउँदो हुनपर्छ। जोडी ढेउको सँगै बसेको किन होला नै मलाई थाहा छैन। है त गाइस, हामी चाहिँ अहिले तानसेन बजार आइयो। हामी चाहिँ के अरे भैरव स्थानको बाटो जाने भनेछौँ होइन। अब अहिले बाटोमा भेट्छु मैले है त गाइस, हेर्दै गर्नु होला होइन। हामी चाहिँ पाल्पाको हर्थोक हो है, हर्थोकै हो क्या, त्यहाँभन्दा अघि आइसक्यौँ होइन। र इबीले चाहिँ अहिले बबाल मार्केट खाइदियो यार, जहाँ पनि होइन जता पनि इबी सजिलो, कम त सजिलो छ यार। अब त्यही हो, जहाँ राम्रो देख्छ त्यही रोक्ने फोटो। यार हामीले एकचोटि ट्याक्सी बिग्रेछ, ट्याक्सी बिग्रेछ, अब गाह्रो पऱ्यो होला यार। हो यार यस्तो यार, के छ गाह्रो त। अरूभन्दा यता चाहिँ अलिक बाटो साँघुरो रहेछ होइन, ठिकै छ। हामी एकचोटि चाहिँ आएको यताबाट, उता रानीमलतिर गएर रेडी गयो होइन, आज चाहिँ अर्को बाटो आएको, किनकि अब सिमलगढीबाट फर्किने हो नि त। ठिक छ ठिक छ। ए हेरौँ न, टक्क हेर्न सक्नुहुन्छ गाइस होइन, भ्यू दामी छ होइन। त्यो अब ल हामी चाहिँ अब रेडी चाहिँ गाइस। अहिले चाहिँ म पाल्पाको तानसेनको चाहिँ जोर्ते भन्ने ठाउँमा छु होइन। केटाहरू चाहिँ पछि छन्, म चाहिँ अगाडि आएको छु। यहाँ पर्खिएको केटाहरूलाई होइन। केटाहरू अब डबल लोड सिङ्गल सिङ्गल आउँदैछन्, सिङ्गल सिङ्गल हो भनेको बोल्दा बोल्दै कति बेला के बोलिन्छ थाहै हुन्न यार, यस्तै हो होइन। अब पछाडि हेर्न सक्नुहुन्छ टक्क लगाएर, यो चाहिँ जोर्ते भन्ने ठाउँ रहेछ। अब हामीले खाना पनि खाएन। हामी चाहिँ अहिले गुल्मीको अर्गेली भन्ने ठाउँमा गयो, गुल्मी चाहिँ पर्दैन सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ दामी थियो के, कस्तो नि हामी आउँदा पनि यहाँको भ्यू चाहिँ दामी मिठो थियो। त्यही भएर थाहा थियो नि त, एकचोटि आएको ठाउँ त लगभग थाहा हुन्छ नि। यस्तो भिडियो भन्दैको टक्क देख्न सक्नुहुन्छ। ए यतिको दामी भ्यू, दामी मिलेको ठाउँ चाहिँ यार होइन। बिच बाटोमा ए होइन कहाँबाट यहाँ भन्नु कङ्ग्रेस। अब हामी रेडी चाहिँ अब 5 किलोमिटरमा पुगिन्छ, हामी 5 किलोमिटर रहेछ भनेपछि हामी लगभग 10-15 मिनटमा पुगिन्छ होइन। तर भ्यू चाहिँ दामी होइन। त्यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने टक्क लगाएर कमेन्ट गरिदिनु होइन। अब सब्सक्राइब त गर्नै पर्यो।
यार यस्तो अब ढोरपाटन मुङ्गीसम्म हामीले यस्तो अब कति देखिन्छ होला तर अब भिडियो गरेर साथै छ जस्तो छैन मलाई। अरू भन्दा नि मेरोमा स्टोरेज कम छ के, 32 जिबीको मेमोरी हालेको उहीँ इन्डियाको ऊ चाहिँ भयो के अरे चाइनाको माल आज छैन आज छ भोलि छैन भन्दै अनि सुनौलीबाट किनेर लिएर आएको। अनि अर्को दिन चाहिँ त्यो त्यहाँबाट आएर भिडियो गर्नमा भयो, गोप्रोमा हालेको थिएँ। अहिले त्यो अर्को दिन मोबाइलमा हालेर हेरेको छैन मेमोरी, ल हालेको देखाउँदै देखाउने यार है। कति अप्ठ्यारो भयो यार त्यो चलाउने यार। नो नेपाल प्रहरी कुन बजार हौ त्यो त होला नि यार, हेर्दै रहेछ। अनि हेर्न सक्नुहुन्छ होइन गाइस, पन्जा केटिएमको छ होइन, बाइक 220 हो। अब मेरो लागि केटिएम भने पनि ड्युक भने पनि होइन, अब त्यो हिरो होन्डा भने नि स्प्लेन्डर भने नि मेरो सर्वस्व भनेको यही बाइक हो। अब यतिलाई त अब सबै मान्ने हो मैले, तर फायर अब ड्युक अनि के के हुन्छ अरू, अब बाइकको मलाई त्यति धेरै थाहा छैन, अब सानो सानो थाहा छ होइन। त्यो अब सबै थोक हो यही हो भनौँ अब होइन। अब चाहिँ हामी फेरि आउन धेरै छैन। अब यता हेर्न सक्नुहुन्छ भ्यू पनि दामी हो, तर मेरो पछाडिको टायर चाहिँ लास्टै चिप्लिन लाग्यो कि आजभोलि, खै किन पनि यति बढी भयो भने चाहिँ त्यो उ गरिहाल्यो के, लर्किहाल्यो। अनि टर्निङमा नि लर्क्यो लर्किथ्यो यार, गाह्रो छ गाह्रो छ गाइस। पहिला त यस्तो लर्के चाहिँ मान्ने थिएन, आजभोलि त खै के भयो के भयो, यस्तै रहेछ जिन्दगी दुई दिन। पुलहरू गो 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 पहिला यस्तो बिचमा कति चढ्थ्यो यार, आजभोलि त देख्न नि हरायो यार। यतातिर आउने रहेछन् हाम्रो घर त्यस्तो अर्को सवारीवाला हो यो। अनि हामी चाहिँ लगभग अब आइसक्यो, ट्राफिक मामा हुनुहुँदैछ। यताबाट चाहिँ त्यो पाल्पाबाट चाहिँ रानीमहलतिरबाट आइन्छ। मामाले हमको नहीं रोका क्योंकि उसको पता है हमारे पास लाइसेंस बिल बुक सब है ना, तो हम क्यों रुकाएंगे इसको, टाइम वेस्ट हो जाएगा। आमा को भी पता है टाइम वेस्ट हो गया भने। अनि अब दसैँ तिहार आयो होइन, त्यो गाडीहरूलाई कन्ट्रोल गर्नुपर्छ। अब चाडपर्वमा धेरै मान्छे बोकेर हिँडेको हुन्छ, एक्सिडेन्ट यताउति हुने चान्स धेरै हुन्छ। ठिक छ, केही छैन गाइस, यस्तै हो, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ, मरिलानु के छ र होइन। अब यही उमेर हो रमाउने, घुम्ने, खाने अनि होइन। अब रमाउने हो भन्दैमा चाहिँ लिमिट क्रस गर्न हुन्न, जे पनि गर्दै हिँड्ने मात्तिने खाले चाहिँ गर्नु हुँदैन। अब ठिक्कमा आफ्नो ठाउँमा होइन, अब यतिको भएपछि के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने आफै चुज गर्न सकिन्छ नि त। अब कुन बाटो हिँड्ने राम्रो नराम्रो भन्ने होइन। अब त्यही भएर चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ मेन कुरो भनेको। फर्काउन थाहा मलाई कोही कोही मात्र हो नत्र। ए हे सुन हे डाँडा घरे छैरै सुन हो। गाइस हामी पाँच ल गाइस होइन, दसैँमा यो बाटो हुँदै को को घर जानुहुन्छ कमेन्ट डाउन है गाइस। गुल्मी देखाउनु पऱ्यो नि आफ्नो पावर यार। गुल्मी जिल्लामा ठ्याक्क हामी चाहिँ आइयो। अब हामी यहाँ पुल हेर्न जाने भनेर केटाहरूले मर्ने भाइ यो। ए कता?
खाना खाने हो र?
यहीँ खाएर जान्छ भने।
यहीँ खाएर जाऊँ।
अँ, किन गर्नु पऱ्यो? अब सामान चेक गराउनु पऱ्यो।
मेरो छैन र?
हुन्छ।
छ यार, छ के? यस्तै हो कि?
त्यस्तै हो।
अँ कि ठिक छ कि? टाइट छ कि?
धेरै टाइट गर्नुहुन्न क्या निकै अहिले अफरोड छ होइन।
अँ कि?
कहाँ खाने खाना?
खै यहीँ छिरौँ न, यति बाइक रोकिदिइहालेँ।
उयो सँगसँगै हिँड न, कस्तो एउटा अगाडि एउटा म चलाउँछु यहाँले, म तिनवटा बाइक म आनन्दले जान्छु।
एक्लै तिनवटा बाइकमा
अहिले सँगसँगै त आइयो नि।
कहाँ यो सँगसँगै एउटा दुक्री एउटा मैले तिनवटा बाइक चलाउँछु नि, म आनन्दले म एक्लै पुग्छु नि, आनन्दले जान्छु।
म लास्टमा हिँड्छु कि?
अब सँगसँगै
सँगसँगै हिँड्नु कि। अँ,
एक्लै भएर हो कि?
एक्लै भएर हो कि एउटा केटी भेट्ने बित्तिकै हाला न यार।
यो पनि कुदिएको के म चलाउने पनि त्यो भेट्छ
हो क्या, त्यही गर्ने।
एउटा केटी भेट्ने बित्तिकै हाला न यार।
के।
हो।